दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपाका स्थानीयले आयातित पेय पदार्थ उपभोगमा प्रतिबन्ध लगाएका छन्। आर्थिक, परम्परागत संस्कृति र स्वास्थ्यमा समेत प्रतिकूल असर पुर्याएको भन्दै स्थानीयले आयातित पेय पदार्थमा प्रतिबन्ध लगाएका हुन्। बुइपा स्थित कुसुङ्खा, गैरीफुलेली, उर्लेनी, छापगाउँ लगायतका स्थानीयले बिहे, छेवर, गुन्युचोली, पास्नी, काँचकिरिया, पितृकार्य, सांस्कृतिक चाडपर्व, खेतालापात लगायतमा आयातित पेय पदार्थ उपभोगमा बन्देज लगाएका हुन्। गैरी फुलेलीका स्थानीय अरुण राईका अनुसार स्थानीय फुलेली सेवा समाजको पहलमा गत असोज 16 गते भएको भेलाको निर्णयले गाउँमा आयातित पेय पदार्थ सेवनमा प्रतिबन्ध लगाइएको हो। उनका अनुसार गत असोज 29 गते भएको स्थानीय सुशीला राईको बिहेबाट आयातित पेय पदार्थ सेवनमा प्रतिबन्ध कार्यान्वयन गरिएको थियो। काँचकिरियामा मात्र 40-50 हजार, बिहेमा 1.5-2 लाख, छेवर पास्नी गुन्यु चोलीमा पनि उत्तिकै मात्रामा खर्च हुन थालेपछि आर्थिक भार वहन गर्न नसक्ने अवस्था आएकाले पनि यस्तो निर्णय गरिएको गैरी फुलेलीकै प्रकाश राईको भनाइ छ।
सामान्यतया गाउँघरमा मरौँ परौँ अथवा राम्रो नराम्रो कार्यक्रम हुँदा गर्दाखेरि तपाईँको अब यो बाहिरको पेय पदार्थ व्यापक रूपमा चलिरहेको थियो। सामान्यतया अरूभन्दा पनि सबैभन्दा अप्ठ्यारो परिस्थिति चाहिँ कहाँ थियो भन्दाखेरि सामान्य घरको मान्छे मरौ पर्दाखेरि पनि तपाईँको हाम्रो यो 13 दिनसम्म चल्छ त्यो कार्यक्रम। मरौ भएको दिनदेखि 13 दिनसम्ममा तपाईँको 20,000देखि 50,000सम्मको बाहिरको पेय पदार्थहरू चल्थ्यो। अब त्यो तपाईँको पारिवारिक अवस्था जस्तो भए पनि अब त्यो एक खालको परिवेश त्यो थियो, ल्याउनै पर्ने अन्त दिनै पर्ने भन्ने खालको थियो। अब त्यो काम सके पछाडि त्यसको परिणाम, त्यसको पीडा, त्यसको दुःख आफ्नो ठाउँमा छँदै थियो। भैँसी बेचेर भए पनि तिर्नुपर्ने अथवा खसी बेचेर भए पनि तिर्नुपर्ने। अब हामीलाई चाहिँ अहिले चाहिँ के कुरामा खुसी लाग्छ भनेदेखि हामीले यो चिजलाई त्यागेदेखि अब उपरान्त दिनमा हामीले खसी चाहिँ नै बोको बेचेर त्यो डिउ खाएको पैसा चाहिँ तिर्नु पर्दैन भन्ने र सबैजना हामी खुसी भएका छौँ। हामीलाई लाग्छ एक हिसाबले हामीले राम्रो काम गऱ्यौँ भन्ने लागेको छ।
कुसुङ्खामा पनि गत वर्षदेखि नै आयातित पेय पदार्थ सेवनमा रोक लगाइएको हो। स्थानीय प्रजिन राईका अनुसार स्थानीय सूर्योदय सांस्कृतिक परिवारको पहलमा गत 2080 वैशाख 1 गते भएको भेलाको निर्णयले गाउँमा हुने बिहे, छेवर, पास्नी, गुन्युचोली, काँचकिरिया, पितृकार्य, विभिन्न सांस्कृतिक चाडपर्व, मेलापातमा आयातित पेय पदार्थमा रोक लगाइएको हो। उनका अनुसार 2080 जेठ दोस्रो साता भएको स्थानीय जीवन राईको बिहेबाट कार्यान्वयन गरिएको थियो। यसैलाई सिको गरेर गैरी फुलेलीमा पनि आयातित पेय पदार्थ सेवनमा रोक लगाइएको प्रकाश राईको भनाइ छ।
सबैभन्दा पहिला हामी साबिक वार्ड नम्बर 1 का साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले त्यो अदम्य साहस गरेर जसरी सुरुवात गर्नुभयो त्यसको हामीले अलिकति यो नक्कल गरे जस्तो पनि हुन्छ। हुन त राम्रो कामको सुरुवात उहाँहरूले गर्नुभयो, त्यो भएर हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले जसरी सुरुवात गर्नुभयो त्यस पछाडि हाम्रो पनि गाउँघरमा एक प्रकारको अब भनौँ न त्यो ड्यु आतङ्क नै थियो। साथसाथै हामीले चाहिँ अहिले राम्रो काम होस् अथवा नराम्रो कार्यक्रममा होस्, यो बाहिरबाट जति पनि आयातित पेय पदार्थहरूलाई चाहिँ अबको दिनहरूबाट चाहिँ तपाईँको नचलाउने, प्रयोगमा नल्याउने भन्ने हामीले पनि एउटा अदम्य साहस गऱ्यौँ। हामी चाहिँ तपाईँको अब हाम्रो गाउँमा लगभग लगभग यहाँ 20-25 घर छौँ। यो 20-25 घरभित्र चाहिँ हामीले एउटा सामान्य तपाईँको समाजै बसेर ल है अबदेखि चाहिँ यो चिजलाई टोटल्ली रूपमै बहिष्कार गर्नुपर्छ है भन्ने खालको हामीले निर्णय चाहिँ पारित गरिरहेको छौँ।
यसबाहेक उर्लेनी छापगाउँमा समेत स्थानीयले आयातित पेय पदार्थ सेवन गर्न छाडेको वडा अध्यक्ष दिनेश राईले बताए। यसले परम्परागत संस्कार, संस्कृति, आर्थिक, जनजीविका, स्वास्थ्य लगायतका विषयमा समेत टेवा पुर्याएको राईले बताएका छन्। यो निर्णयले सकारात्मक प्रभाव परेको राईको भनाइ छ।
यो वास्तवमा यो निर्णयप्रति हामी पनि अत्यन्तै खुसी छौँ र आम चाहिँ उपभोक्ताहरू विशेष गरेर जुन टोलका संस्थाले यो निर्णय गरे उहाँहरू अत्यन्तै अहिले सन्तोषजनक उहाँहरूको अभिव्यक्ति हामीले पायौँ। विशेष गरेर यो एउटा दीर्घकालीन मेसेज पनि हो सोसाइटीको लागि, समाजको लागि। यसले गर्दा चाहिँ अब समाजलाई आयातित पेय पदार्थ टोटल्ली ब्यान भन्दा पनि एउटा चेतनासँग पनि जोडिएको विषय हो। यसले चाहिँ तल्लो स्तरको गाउँले परिवेशमा रहिबसेका हाम्रो पुरानो संस्कार संस्कृतिलाई पनि चाहिँ यसले अलिकति अब सपोर्ट गर्छ यो निर्णयले, किनभने हामीले पुरानो गाउँले चलन संस्कारका ती चाहिँ हाम्रा मरौ परौमा बिहे कार्यमा प्रयोग गर्दै आएका पहिलाका चाहिँ खानेकुराहरूलाई चाहिँ हामीले फेरि अब चाहिँ प्रमोट गर्नुपर्छ, जसले कि हाम्रो संस्कारलाई पनि यसले जगेर्ना गर्छ र यसले चाहिँ जनजीविकासँग जोडिएको हाम्रो विशेष गरेर स्वास्थ्यसँग जोडिएको कुरालाई पनि यसले चाहिँ सहयोग गर्छ। र यसले मुख्य कुरो त गाउँको हाम्रो अलिकति अर्थतन्त्रलाई सानोतिनो भए पनि अर्थतन्त्रलाई पनि यसले चाहिँ टेवा पुर्याउँछ। र यो समसामयिक विषय सबै विषयमा चाहिँ यसको राम्रो पक्ष देखेर स्वस्फूर्त रूपमा हाम्रा टोलका अगुवाई दाईहरूले यो प्रस्ताव ल्याउनु भयो र निर्णयमा पनि सशक्त रूपमा कार्यान्वयनमा पनि ल्याउनु भयो। अहिले यो विषयले एक खालको राम्रो प्रभाव आएको भएको छ, हामीले त्यो महसुस गरेका छौँ। र सिङ्गो वडामै हामीले चाहिँ वडाभरि नै यो निर्णय चाहिँ लागू गराउनुपर्छ भनेर हामीले अहिले अब पहल गर्ने पक्षमा छौँ।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपप्रमुख बिसन राईले बुइपामा मात्र होइन, नगर क्षेत्रभित्र नै आयातित पेय पदार्थ बन्द गर्ने योजना बनाइएको बताएका छन्। बाहिरका आयातित पेय पदार्थको विकल्पको रूपमा फलफूलबाट जुस लगायतका परिकार उत्पादन गर्न फलफूल प्रशोधन केन्द्र निर्माणको काम अन्तिम चरणमा पुगेको राईको भनाइ छ।